सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रदीप खड्का एन्ड आना शर्माको एक्टर मुभीको बारेमा। सो उहाँहरूको चाहिँ एक्टर मुभी चाहिँ आउट हुन लागेको थियो, बट उहाँहरूको एक्टर मुभीको टेक वान माथि चाहिँ नेम चोरीको चाहिँ एलिगेसन चाहिँ लागेको छ र यही एलिगेसन र विवादले गर्दाखेरि चाहिँ कोर्टले चाहिँ उहाँहरूको मुभीलाई चाहिँ रोक्न चाहिँ आदेश दिएको छ। सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला र यसको बारेमा केही अपडेट आयो भने म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। सो रिसेन्टको भ्लगमा चाहिँ सिजलिङ राइनीले चाहिँ आफ्नो आमा बाउको गुण चाहिँ कहिले पनि तिर्न सकिँदैन भनेर भन्नुभएको छ। त्यसैले तपाईँहरूलाई पनि तपाईँको प्यारेन्ट्सहरूले चाहिँ म मरिहालेँ भन्ने खालको कुराहरू चाहिँ गर्नुभएको छ होला। र रिसेन्टली सिजलिङ राइनीको अगाडि पनि उहाँको ममले चाहिँ यस्तै खालको कुराहरू चाहिँ गर्नुभएको थियो। एन्ड यसै कुरामाथि रियाक्ट गर्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पछाडि आमाहरूको गुण चाहिँ नि जति नै जे नै गरे पनि कहिले नै तिरिसकिँदैन क्या। झन् पैसासँग त आमाहरूको गुण त कम्पेयर नगर्दै हुन्छ क्या। त्यही भएर मम्मीलाई म दिन्छु हौ तेरो दिन्छु भन्दै कहिले कहिले भनिदिन्छु कि नि, म भन्ने रिसाएर भनिदिन्छु कि मैले मागेको छु पैसा, हजुरलाई मागेको छु भनेर भनिदिन्छु कि। अनि यही कुरा सेयर गर्नु थियो। अब मेरो अर्को बकेट लिस्ट पनि स्टार्ट भयो।
फेरि दिन्छु दिन्छु भन्दा भन्दा राइडर रुङ्नु पनि पुगिन्छ होला।
छ्या, नभने जे पाइदियो मलाई त।
कताबाट ल्याएर दिनु? अनि राइडर त रुङ्नै पर्छ हामी राईहरूले।
जे भए पनि त बाबा र मम्मी जहिले त्यस्तै भन्नुहुन्छ।
ए
थाहा छ हजुरहरूको मम्मी बाबाहरू यसरी कुरा कुरा गर्दा अब मरिहाल्यो भने राई डाँडा भनेको माथि राई डाँडामा चाहिँ
त्यो त जसले पनि भन्छ, उमेर हुँदै गएपछि जसले पनि त्यस्तो हुन्छ। म पहिला त्यस्तो थिएन होइन, तर अब यस्तो छ।
च्यान छ नि त।
अब म मेरो सोचमा चाहिँ अहिले कस्तो छ, अब ठुलो एउटा दुईवटा छोरीहरू छ मेरो। अब ठुलो छोरीले त यसो त्यसो अब उसको ऊ अब लाइफलाई अब आफै सुधारिहाल्यो, त्यतिको सुध्रिँदै गयो। अब सानो चाहिँ कस्तो हुन्छ होला, छिटै मरिगयो भने त कस्तो हुन्छ होला।
त्यस्तो चाहिँ आमाहरूको सोच चाहिँ किन आउँछ?
त्यही त जसको पनि हुन्छ गाइस नि, त्यो त जसको हुन्छ।
हुँदैन है। अब कुरा नगर्नु न त अन्त, यसरी छोराछोरीको अगाडि कुरा गऱ्यो भने रिस उठ्छ क्या।
ए
मलाई रिस उठ्छ है, मलाई यस्तै रिस उठ्छ गाइज।
तेरो नाक
यही हो मेरो रिस घरिघरि नि।
यसको रिस्ता नि गाइस हो आमै
जेसुकै भने कि आफ्नो आमा बाउ अब अगाडि भइरहेको छ अनि म अब मरिहालेँ भने के गर्छस् भन्दाखेरि माया लाग्दैन भन्नु त।
लाग्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ आशिका तामाङको तर्फबाट। आशिका तामाङलाई चाहिँ अभद्र व्यवहारले गर्दाखेरि चाहिँ नेपाल प्रहरीले चाहिँ एरेस्ट गरेको थियो र 5-6 दिन हिरासतमा राखेपछि चाहिँ हिजो चाहिँ आशिका तामाङलाई चाहिँ पुलिसले रिलिज गरेको थियो। बट त्यसको केही टाइम पछि चाहिँ फेरि पुलिसले चाहिँ आशिका तामाङलाई चाहिँ पूर्ण एरेस्ट गरेको छ। सो यसको रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ म गुरुङको तर्फबाट। रिसेन्टली म गुरुङले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ एकदमै गुड न्युज चाहिँ दिनुभएको छ। रिसेन्टली उहाँले चाहिँ इन्फर्म गर्नुभएको थियो कि उहाँले चाहिँ यही इयर 2025मा चाहिँ बिहा गर्न जाँदै हुनुहुन्छ भनेर। सो उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बिहा गर्ने होइन, बिहा गर्ने होइन, बिहा गर्ने होइन भन्छ होइन। Finally I think it's the time to marry. तर मलाई जहाँसम्म लाग्छ मैले चाहिँ यो वर्ष 2025मा चाहिँ म्यारी गर्छु होला होइन। अब केटी त को कस्तो हुन्छ थाहा छैन केटा। अब उमेर चाहिँ भइसकेछ जस्तो लाग्छ कि, जस्तै आज कति धेरै कामहरू गरेँ होइन। त्यो साथीकै त्यो उसको लागि गएको थिएँ कि म त्यो चाँदी पसलमा गएँ नि त, त्यो बिहाको लागि होइन, फेरि साथीको बच्चाको लागि गएको, बच्चाको त्यो उसको लागि के भन्छ अरे, बच्चाको पनि उसको लागि के भन्छ यार, त्यो वेडिङ सेरेमनी भन्दो रहेछ कि, त्यो भात खुलाइ, ए भात खुलाइ के नेपालीमा भात खुलाइ हुँदो रहेछ। फेरि फर्स्ट बच्चा होइन भोसडी के अरे सेकेन्ड बच्चाको लागि हो कि साथीको। फेरि जस गरिहालेछ भने चाहिँ सबजनाले जसले हेरेछ सबजनाले चुलिलुम त्यो यहीँबाट। अनि बिहाको विषयमा भन्नुपर्दा मैले किन बिहा नगरेको भने चाहिँ एक त केटी पाएन अहिलेसम्म केटा जिन्दगीमा, अब जन्मेदेखिबाट अहिलेसम्म सिङ्गलको सिङ्गल छ, सबैजनालाई थाहा यो कुरा होइन। अनि त्यही त अब केटीसँग बोल्न औडा लाग्ने होइन, बोल्न त बोल्छु नबोल्ने होइन, होइन त्यो पनि त्यस्तो सक्दिनँ नि त म।
र हाम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार थापा मगरको तर्फबाट। सो रिसेन्टली राजकुमार थापा मगरसँग चाहिँ उहाँको एउटा सब्सक्राइबर चाहिँ रुँदै आउनुभएको थियो, किनभने त्यो सब्सक्राइबरको मम्मीको सिचुएसन चाहिँ एकदमै क्रिटिकल रहेको थियो र उहाँ चाहिँ हस्पिटलमा चाहिँ एडमिटेड हुनुहुन्थ्यो र उहाँहरूको फाइनेन्सियल कन्डिसन चाहिँ एकदमै खराब भएको हुनाले त्यो सब्सक्राइबरले चाहिँ राजकुमार थापासँग चाहिँ हेल्प माग्दै आउनुभएको थियो र राजकुमार थापा मगरले चाहिँ त्यो सब्सक्राइबरले चाहिँ आफ्नो पसलको थ्रु चाहिँ 50,000 चाहिँ डोनेट गर्नुभएको छ। एज वेल एज डोनेसनहरूबाट पनि चाहिँ 40,000 अराउन्डको चाहिँ डोनेट गर्नुभएको थियो। राजकुमार थापा मगर चाहिँ हस्पिटलमा गएर चाहिँ अलमोस्ट 90,000 प्लसको बिल चाहिँ क्लियर गरिदिनु भएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सो हामीले चाहिँ टोटल हुन्छ नि अमाउन्ट चाहिँ 90,140 डिपोजिट गरिसकेको छौँ। अनि त्यसमा चाहिँ 5,000 चाहिँ छुट्याइदिएको छौँ है, किनभने उनीहरूको 3 लाख चान्चुन रहेछ अनि तिर्नुपर्ने चाहिँ 90,140 चाहिँ उहाँ तिर्दियो। अनि 5,000 रुपियाँ चाहिँ यिनीहरूको लागि भनेर राखिदिएको छौँ क्या, किनभने यताउता जान आउन खर्च लाग्छ नि त, त्यही भएर उनीहरूको लागि भनेर चाहिँ यसो खानासाना बिहान अब भात खाएदेखि नै खाजा खाएको रहने रहेछ क्या हो, त्यस्तो लागि चाहिँ मैले 5,000 खर्च गरिदिएको छौँ। अनि अघि हामीले जुन ब्याङ्क एकाउन्ट दिएको थियो त्यसमा पनि 500हरू 500 200 त्यसरी आइरहेको छ पैसा चाहिँ होइन। अब म्याक्स लाग्ने भयो 2 लाख कति 280 जति छ है, 280 270 जति मात्रै छ क्या पैसा चाहिँ। अब अलिअलि कति सक्छ तपाईँहरूले नि हेल्प गरिदिनु होला। हामीले सक्ने भनेकै हामीले गरिदिइहाल्यौँ होइन। 50,000 चाहिँ मैले हालिदिएँ, 40,000 चाहिँ अब हाम्रो 15,000 के अरे एस म्याचिङ बौद्धबाट हालिदिनु भएको थियो। अनि 3,000 रुपियाँ दावा गियर्सबाट, अघि हस्पिटलमा पनि एकजना दाइले 3,000 रुपियाँ हालिदिनु भयो उनीहरूकै अगाडि। सो ऊ चाहिँ ठुलो दाइ, उसकै अगाडि नै 3,000 रुपियाँ हालिदियो। सानो भाइ चाहिँ यो हिजो रुने चाहिँ होइन, कतिजनाले एक्टिङ गर्यो भन्दै हुनुहुन्थ्यो। सो मैले हस्पिटलको नि भित्र, मैले भन्दा नि म्यानेजरले हस्पिटलभित्रकै फोटो खिचेको छ क्या, पेसेन्टको कस्तो हालतमा छ भनेर। आँखाहरू यो सुन्नेर कत्रो कत्रो भएर रहेछ क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसी एन्ड एमआरबी ब्लग्स रिगार्डिङ। उहाँहरूलाई भेट्न भनेर चाहिँ फ्यान्सहरू चाहिँ उहाँको घरमै जाने चाहिँ गर्नुहुँदो रहेछ। सो सुरक्षा केसीले चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ यस्तो नगरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ। सो उहाँले के रिक्वेस्ट गर्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सब्सक्राइबरहरूले हाम्रो घर देख्नु भएको छ, बस्ने अङ्कलको घर। अनि बिहान आएर पुरा चिच्चाइराख्नु भएको थियो। गाइज, हामी यहाँ रेगुलर चाहिँ बस्दैनौँ होइन, घरै चाहिँ नआइदिनु होला यार प्लिज यार। यो अति हुन्छ क्या, यो प्राइभेसी नै भङ्ग भयो क्या यो। यस्तो चाहिँ राम्रो होइन यार। हो माया गर्नु चाहिँ थाहा, तर घरै अगाडि आएर के हालतमा भइन्छ, कसरी बस्या हुन्छ होइन, हुन्छौँ कि हुँदैनौँ भन्ने पनि थाहा छैन घरमा। अनि त्यसरी आउँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ नि त, अङ्कलहरूलाई चाहिँ प्रब्लम हुन्छ क्या। अब हामी अहिले छन त छौँ, हुँदाखेरि त ल निस्किम्ला, नहुँदाखेरि पनि बिहानभरि चिचाउनु भयो भने त अनि अङ्कलहरूलाई बिचरा झ्याउ हुन्छ नि त। यसरी चाहिँ घरै अगाडि चाहिँ आएर चाहिँ प्लिज नचिचाइदिनु होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ चिलबिल सोएन सरोज अधिकारीको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ अहिलेको टाइममा चाहिँ धेरै जस्तो पठाउ एन्ड इनड्राइभको ब्लगर्सहरूले चाहिँ रातिमा चाहिँ ठमेल साइडतिर गएर चाहिँ लफडावाला भिडियो चाहिँ अपलोड गरिदिने गर्छन् र यसैको बारेमा चाहिँ चिलबिल सोमा चाहिँ कुरा भएको थियो। सो उहाँहरूले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आजकल त फेरि त्यो यसो पठाउहरू उनीहरूले पनि राख्दो रहेछ है, अनि त्यो भ्लगहरू अपलोड गरिदिँदो रहेछ।
आजकल त सबैजना झुर कि त्यो
अनि कोही मान्छेहरूको त जिन्दगी बर्बादै हुने गरी टाइपको भइरहेको नि त त्यो एक्सपोज अलिक त्यति।
थमेलतिरको हाल्नेहरू क्या
अब त्यो मान्छेको नि त लाइफ त होला नि त,
त्यही त यार।
सेन्सिटिभ त्यस्तो कुराहरू त सेन्सिटिभ हुन्छ नि त जे भए पनि।
मुखै छाडे पनि अनि उसको परिवार हुन्छ नि त, एकछिन पो याद हुँदैन, कति कम टेन्सन हुन्छ।
नेपालमा कानुन छैन कि
के अरे
यो चाहिँ अलिक बढी भयो।
जे आयो त्यो चले चले गर्छ कि।
अँ त्यही त, यो ठमेलको चाहिँ कस्तो के
पठाउहरूले पनि क्यामेरा हिँड्दैन देखाइदिने क्या,
ठमेल भन्ने चाहिँ कान ठाडो भएको क्या मेरो।
ठमेलको बाटोमा छिर्ने, बाटोमा झगडा गए पनि
अँ
अनि सबै खिचेर हालिदिने क्या।
खिचिदिने, बोक छाडे पनि खिचिदिने, जे पनि खिचिदिने।
मान्छेहरू हिँडेको, केटीहरू हिँडेको यताउता खिचेर हालिदिने क्या।
अस्ति एउटा है त्यो केटीहरूको आइरहेको थियो नि त है,
त्यो त सोध्नु पऱ्यो नि त।
त्यही त,
त्यो त अब त्यो मान्छे देखिसक्यो,
त्यो त झ्याउ हुन्छ नि यार।
त्यो त झ्याउ हो नि त।
बुढा चाहिँ विदेशमा छ, म चाहिँ बुढी चाहिँ घरमा छु भनेको मैले त्यो अनि होइन, मैले ठमेल हिँड्दा गएन जिन्दगी घर बिग्रियो ब्रो यार।
अब पुरा घुमिरहेको त भिडियो गयो त, उसको त घर बिग्रियो नि त त्यत्तिकै। त्यो मुजीले आफ्नो भ्यूको लागि फेरि थम्बनेलमा त्यही हालिदियो भने यस्तो देखियो भनेर त्यही हालिदिएर
त्यही भने।
त्यो लेखा पनि हुन्छ वर्डहरू हुन्छ नि छाडा
होइन धेरै चिज बिग्रियो नि ब्रो, त्यसले गर्दा घरबार बिग्रियो, त्यसपछि रेमिटेन्स कम हुने भयो। अब त्यो लोग्ने आउने भयो फर्केर, मध्ये हाम्रो देशै रेमिटेन्सले चलेको छ बाबा। अन्त तिम्रो रेमिटेन्स कम हुँदै गइरहेछ भने चाहिँ त्यस्तालाई त समात्नु पऱ्यो सरकारले, जेल हाल्नु पऱ्यो।
त्यही त होइन,
यस्तोलाई चाहिँ।
अनि
नसोधिकन अर्काको भिडियो हाल्न त मिलेन नि त।
त्यो चाहिँ हो।
त्यत्तिकै
अनि रुल्स त छ नि अर्काको फोटो खिच्न पाउँदैन भनेर। अनि खै
यो भिडियो हाल्दा हुन्छ नि हेर्नु,
हामी पहिले नै सोधेको।
हामी त पहिले सोध्छौँ।
होइन, हामी आफै आएको हो नि त दाइ।
ए हो ए।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। सो केही च्यानल्सहरूले चाहिँ CR7 होराको पुरै लाइभ स्ट्रिमलाई चाहिँ कपी गरेर आफ्नो च्यानलमा चाहिँ अपलोड गर्ने गर्छन् र यसैले गर्दाखेरि चाहिँ CR7 होरा दाइले चाहिँ आफूले हाल्न खोजेको कन्टेन्ट पनि आफ्नो च्यानलमा हाल्न पाउनु हुँदैन। र यसै कुरा रिगार्डिङ कुरा गर्दा चाहिँ उहाँले चाहिँ अडियन्सहरूलाई चाहिँ यस्तो चाहिँ नगरिदिनु होला, बरु टिकटकमा 1-2 मिनटको क्लिप्सहरू हाल्नुहोस् अथवा न्युज च्यानलहरूले जसरी चाहिँ न्युजहरू हाल्ने गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भाइ कपिराइट हटाइदिनु न यार। अरे प्लिज भाइ, तिमीहरू के यस्तो हो क्या भाइ? तिमीहरूलाई कपिराइट किन हानेको रश्मि भाइ? रश्मिले मेरो रश्मिलाई हान्न लगाएको हो मैले। तिमीहरूलाई मैले किन हाने? तिमीहरू कन्टेन्ट त मेरो हाल्छौ टिकटक युट्युबमा, सानसानो क्लिपहरू हाल्नु ठिकै छ त, पुरै भएको जति स्ट्रिमै मैले निकालेर 3 घन्टाको मैले आफ्नो च्यानलमा हालेपछि तिमीहरूलाई मैले कपिराइट नै हानेर के गर्नु? सानो 1 मिनटको क्लिप, आधी मिनटको क्लिप, 2 मिनटको क्लिप, कुनै कमेडीहरू सर्ट्समा हाल्नु होइन। पुरै गेमै पुरै हालिदिएको छ, आफूले कन्टेन्ट हाल्नु अगाडि अर्को च्यानलमा आइसक्छ यार। आफ्नो कन्टेन्ट आफूले हाल्छु भनेर बसेको हुन्छ, अर्कोले हालिदिइसक्छ। अनि स्ट्राइक नहानेर कपिराइट नहानेर के हान्नु भाइ तिमीहरूलाई? आफू च्यानल बनाएपछि आफ्नोमा आफू सोच न, म के बनाउँछु, अब के कन्टेन्ट हाल्छु, कस्तो गर्छु भनेर च्यानल कि त च्यानलै नबनाउनु हुनु परेको छ युट्युबर, अनि बनाएको छौ तिमीहरूले अरूको कन्टेन्ट, अरूको कन्टेन्टै नहाल न, आफू खेल, आफू गर, बरु रियाक्सन गर, के गर, धेरै कुराहरू छ त। Same to same copy paste हानिदिएपछि तिमीलाई कपिराइट नै हानेर, कपी पेस्ट हानेपछि कपिराइट त हान्नु परेन जुटी। आफू युट्युबर पनि बन्नु छ अनि अर्काको कन्टेन्ट हाल्ने अनि फेरि कपिराइट आयो भन्दै यहाँ आएर रोएर पनि त भएन नि जुटी।
हो नि भन्छ। हो नि त।
युट्युब खोलेपछि आफैले गर्नु पर्यो, त्यो हो क्या भाइ, बुझ्यौ नि? आफूले युट्युबर बन्नु आफूलाई मन छ अनि अरूको कन्टेन्ट हालेको छ, अरूले जे गरेको छ त्यही हालेको छ, त्यो राम्रो होइन नि त भाइ। आफै बनाऊ न, आफू के गर्नु खोज, केही नयाँ सोच होइन, कि त न्युज च्यानल बनाऊ। या पब्जीको कति न्युज च्यानलमा पुरा हाल्छ नि त मुजी, CR7 हो र दाइले भन्नुभएको थियो, यस्तो गर्नुभयो, केही न केही एउटा नयाँ सोच, नयाँ गर्नु खोज होइन। सेम टु सेम अनि स्ट्रिमै कपी गरेपछि त अनि जुटी मेरो पनि त मुजी गरी खाने भाँडो, आफ्नो खेलेको आफूले कन्टेन्ट हाल्नु पर्यो। अनि आफ्नो कन्टेन्ट अरूले मुजी मेरोमा भन्दा तिम्रोमा अगाडि हेरिदिएपछि त के मजा आएर भन त।
र इफ तपाईँहरू कसैलाई पनि फ्री फायरमा चाहिँ युआइडीबाट डायमन्डहरू टपअप गर्नु छ अथवा आफ्नो कुनै पनि बिजनेसको चाहिँ पेड प्रमोसन गर्नु छ भने चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एज वेल एज तपाईँले हाम्रो टिकटक अकाउन्टलाई पनि फलो गर्नु भएको छैन त्यहाँ पनि फलो गर्नु होला, किनभने सबै ठाउँमा चाहिँ न्युज एन्ड अपडेट्सहरू आउने गर्छ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो channel Nepali YouTube and social प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo. सस्ते से तार चिपक गई छाती से। Om zimam zimam bing bing bo.